आजको यात्रा हुँदैछ है बेङ्गलको। आज बेङ्गल जाँदैछु भाइ, म भाइले ड्राइभ गर्दैछ गाडी। अनि हाम्रो आजको यात्रा चाहिँ बेङ्गलको छ गाइस। हेर्नुहोस् हाम्रो बिटिआरको बाटो। यो चाहिँ हाम्रो देउसुरे है गाइस, देउसुरे बजार आयो, सानो बजार। यहाँ सानो पोस्ट अफिस, अनि यहाँ छेउमा स्कुल छ। सानो मन्दिर छ एउटा, के मन्दिर भन्छ
अब अलिक दिनमा यो हुन्छ नि।
ल है गाइस, हाम्रो यो देउसुरेको पुल आयो है गाइस। यो देउसुरेको पुल भनेर भन्छ। आर्मी गाडी अगाडि गइरहेछ। अनि यहाँ हेर्न सक्नुहुन्छ सिन हाम्रो यहाँको, हेर्न सक्छ नजारा। यसको भिडियो दोस्रो भिडियो पनि बनिएको छ गाइस, हेर्न सक्छ है। यो देउसुरेको खोला हो, एकदम पानी सफा छ। ए अलिक धुमिलो रहेछ। ल गाइस, फेरि पनि हामीहरू आज बेङ्गलको यात्रामा छौँ र आज हामी आसाम टु बेङ्गल हाम्रो यात्रा गरिरहेको छौँ। र तपाईँलाई कस्तो लाग्छ आज हाम्रो यात्रामा? अनि यसरी हाम्रो गाडी ड्राइभ भाइले गरिरहेको छ, यहाँ हेर्न सक्नुहुन्छ है। यो बेङ्गलको रास्ता गाडी ड्राइभ गरिरहेको छ र हामी दुईजना मात्रै छौँ। र हेर्न सक्नुहुन्छ आसामको इन्टरनेसनल हाइवे, यो चाहिँ विश्वमा 7औं नम्बर भएको हाइवे हो वर्ल्डको। अनि हेर्न सक्नुहुन्छ वर्ल्डको हाइवे, इन्डियाको इन्टरनेसनल हाइवे हेर्न सक्नुहुन्छ यो है, 4 लेन। अनि यो चाहिँ तपाईँको बिटिआर बोडोल्यान्डमा पर्दछ। यो चाहिँ स्टेट डिस्ट्रिक्ट चाहिँ कोक्राझार पर्दछ, कोक्राझार डिस्ट्रिक्टको यो। अनि यो ठाउँ चाहिँ तपाईँको हाइवे कारीगाउँ भनेर भनिन्छ है गाइस। यो हेर्न सक्नुहुन्छ यो कारीगाउँ, अलिकति स्लो गरिजाउँ ल भाइ। अनि यहाँ हेर्न सक्नुहुन्छ यो कारीगाउँ, यो तिनाली। अनि यहाँ बोडोको ट्रेडिसनल हेर्न सक्नुहुन्छ। यो चाहिँ उता जाने कोक्राझार जाने बाटोको है यो गाइस। हेर्न सक्नुहुन्छ हाइवेलाई, तपाईँ गेस गर्नुहोस् कस्तो लाग्छ। अनि तपाईँहरूले कमेन्ट गर्नुहोस् ल, किनभने आसामको कोक्राझार डिस्ट्रिक्ट कस्तो लाग्यो भनेर है। र तपाईँहरूले कमेन्ट गर्नुहोस् अनि लाइक पनि गर्नुहोस्, मन पऱ्यो भने लाइक गरिदिनुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गरिदिनुहोस् च्यानललाई। हाम्रो जर्नी आज धेरै राम्रो भइरहेको छ, दुईजनाको जर्नी। गाइस